होइन, हामी ल यहाँ आउनुहुन्छ अरे, ल तर हामी सकेसम्म मिल्ने हो। ल हो, यहाँ आउँदैछ र यहाँ लिएर आउनु पर्यो।
हजुर।
ल तिनीहरू यहीँ आउँछ अरे, यहीँ ल्याइदिन्छ भन्नुभएको छ। ल धेरै कन्फ्युज नगरिदिनुहोस् हामीलाई, हामीले प्लिज यही ल्याइदिनु पनि भनेको थियौँ, फेरि त्यहाँ जाम यहाँ जाम नगरिदिनुहोस्, यही ल्याइदिनुहोस्, हामी जान्छौँ है त। ल हामीले त्यसो कसै पार्टीको प्रचार गर्न आएको छैनौँ, हामीले केही गरेको छैनौँ। हाम्रो साथीले ल्याइदिनुहोस् भन्नु खोजेको, हाम्रो साथीले ल्याइदिनुहोस् प्लिज। मसँग अब डिस्कस धेरै नगर्नुहोस्, तपाईँहरू हामीसँग प्लिज डिस्कस नगर्नुहोस्। हाम्रो कुरा मिलिसकेको छ है, कुरा मिलिसकेको छ।
दर्शकवृन्द, यति बेला म दमौलीको मुख्य चोकमा रहेको छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको दमौलीमा आएको कार्यक्रमको सिलसिलामा उज्यालो नेपाल पार्टीका केही कार्यकर्ताहरूले यहाँ कालो झन्डा देखाएको अवस्था रहेको थियो।
ल हामी यो बसेर ल साथीहरू ल्याइदिनु, तपाईँहरूले कत्रो समय लगाएको क्या,
त्यसै सन्दर्भमा 7जना उज्यालो नेपाल पार्टीका 7जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू नियन्त्रणमा रहेका आफ्ना साथीहरूलाई छुटाउनको लागि दबाब दिनलाई यहाँ पृथ्वी राजमार्गमा यहाँ उज्यालो नेपाल पार्टीका कार्यकर्ताहरू धर्ना दिएर बसिरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु।
तपाईँहरूले हिस्याएर पिटेर लानु भएको हो नि त, हामी के जाने त, यहाँ ल्याइदिनुहोस् न, हामी जहाँ बस।